वर्तमान विषम परिस्थिति छ, राजनीति भन्दा पनि तपाईँहरू अब एउटा छुट्टै किसिमले अहिले अगाडि बढ्नुभएको छ। भीम अस्पतालमा केही दिनदेखि त्यहाँ उपचाररत आउने बिरामीहरूको लागि ज्वानोसहितको चिया, त्यसै गरेर अन्डा, पौष्टिक वस्तुहरू चाहिँ नि निरन्तर खुवाइरहनु भएको छ। यो योजना एक्कासी कसरी आयो? अन्य राजनीतिक दलहरूले यस्ता कार्यक्रम गरेका थिएनन्। यो फरक किसिमको कार्यक्रमहरूमा तपाईँको ठ्याक्क अहिले आँखा कसरी गयो? अब यहीँबाट सुरुवात गरौँ। कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ अहिले।
धन्यवाद। सर्वप्रथम त कोभिड-19 को महामारीबाट ज्यान गुमाउनु हुने हाम्रो भैरहवा लगायत रूपन्देही अथवा देशभरि जति पनि ज्यान गुमाउनु भएका छ उहाँहरूप्रति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै शोकाकुल परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र हालसम्म एउटा कोभिडको महामारीमा उपचारार्थ रहनुहुने सम्पूर्ण कोभिडबाट पीडित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो कुरा जुन हजुरले भन्नुभयो, हामीले जुन भीम हस्पिटलमा निःशुल्क सेवाको जुन प्रारम्भ हामीले गऱ्यौँ, मलाई लाग्छ यो यति बेला स्थानीय बजार लकडाउनका कारणले गर्दा बन्दाबन्दीको स्थितिमा अगाडि बढिरहेको अवस्था हो र त्यहाँ भीम हस्पिटल लगायत थुप्रै हस्पिटलहरूमा बिरामीको चाप पनि उत्तिकै बढिरहेको हामीले पाएका छौँ र सँगसँगै बिरामीहरूको कुरुवा लगायत बिरामीहरूलाई स्थानीय बजार बन्द भएको कारणले गर्दाखेरि खानाको लागि, तातो पानीको निम्ति, ज्वानो पानीको निम्ति लगायतका एवं कुराहरू जुन प्राप्त हुन सक्दैन थियो, यसलाई चाहिँ हामीले थोरै स्टडी गऱ्यौँ र हामीले पार्टी नगर कमिटी र वाइसेल नगर कमिटीको आयोजनामा हामीले यो काम चाहिँ हामीले गर्नुपर्छ, यति बेला विशेष गरेर राजनीतिक भन्दा पनि मानव सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सञ्चालन गरेको कुरा हो।
जस्तो डार्विनजी, अहिले चाहिँ नि यो दल त्यो दल, यो व्यक्ति त्यो व्यक्ति, यो संस्था त्यो संस्था भन्दा पनि कोरोना भाइरस बिरामीहरूको न्यूनीकरणको लागि, साथै रोगबाट पीडित बिरामी त छँदैछ, साथसाथै रोगबाट उत्पन्न भोगको लागि पनि अहिले काम गर्ने बेला आएको छ। आफूले चाहिँ कुनै दल, व्यक्ति, सङ्गठन नभनिकन जहाँबाट जे सकिन्छ त्यही काम गर्नु बेला हो अहिले, र त्यही अनुसार तपाईँहरूले काम गर्दै हुनुहुन्छ। अनि यो खुवाउने कार्यक्रम अहिले चाहिँ तपाईँको निरन्तर छ। अब यसलाई चाहिँ नि कहिलेसम्म खुवाइन्छ, यसको लागि तपाईँहरूले आर्थिक स्रोतहरू कसरी जुटाउनु भएको छ, के छ? यो दिनमा 3 पटक खुवाइरहनु भएको छ तपाईँहरूले?
विशेष गरेर हो, हामीले दिनको 3 पटक चाहिँ हामीले भन्ने भन्दा पनि हामीले दिनभरि बिहान 5 बजेदेखि साँझको 7 बजेसम्म निरन्तर हामीले निःशुल्क सेवा प्रदान गरेका छौँ, जसमा हामीले तातो पानी निरन्तर हामीले खुवाएका छौँ, त्यसपछि लिएर जुवानो बेसार पानी निरन्तर खुवाएका छौँ, दालको झोल हामीले निरन्तर खुवाएका छौँ, कालो चिया निरन्तर खुवाएका छौँ र हामीले बिहान एक टाइम बिरामीलाई अन्डा खुलाएका छौँ। जसमा हामीले त्यहाँ स्टडी गर्दा के पायौँ भने कोरोनाको महामारीबाट बिरामी आफै थकित छ, आफै आर्थिक हिसाबले पीडित छ र त्यसमा पनि हामीले त्यहाँ भीम हस्पिटलमा गएर बुझ्दा, बिरामीहरूको कुरुवाहरूसँग हामीले बुझ्दा सरस्वती के पायौँ भन्दाखेरि मिनिमम एउटा 1 लिटर पानी तताएको मात्रै पनि 35 देखि 40 रुपियाँ तिरिरहेको छ। त्यसपछि लिएर कालो चिया एक कपलाई 20 रुपियाँ तिरिरहेको छ, अन्डा एक पिसलाई 20 रुपियाँ तिरेको छ, दालको झोल एक कपलाई 50 रुपियाँ तिरेको छ। यस्तै गरी ज्वानो पानी र बेसार पानी एक गिलासलाई तपाईँको 25 रुपियाँ तिरेको छ। मिनिमम तपाईँको 150 रुपियाँ हाराहारीमा एक टाइम खर्च बिरामीको भएको छ। हामीले दिनैभरि खुवाएका छौँ र हामीले त्यसो त त्यसलाई मध्यनजर गरेर हामी पार्टीका केही जिम्मेवार साथीहरू र वाइसेलका केही जिम्मेवार साथीहरूले एउटा बसेर भर्चुअल मिटिङबाट हामीले एउटा निर्णय के गर्यौँ भने हामीले भीम हस्पिटलमा हामीले केही सुविधा हामीले दिन सक्छौँ कि भन्ने उद्देश्यका साथ हामीले छलफल गऱ्यौँ र हामी साथीहरूबाट कोहीसँग 1000 रुपियाँ, कोहीसँग 5000 रुपियाँ, कोहीसँग 500 रुपियाँ उठाएर हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ र पछि लगतै लगतै चाहिँ हामीले यो एउटा मिडियामा हामीले दिइसकेपछि र हामी आफै खटेर एउटा निःशुल्क सेवा प्रदान गरिसकेपछि यहाँका सामाजिक सङ्घ संस्था, सामाजिक व्यक्तित्व, उद्योग व्यवसायीहरू, समाजसेवीहरू जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई स्वस्फूर्त ढङ्गले हामीले एउटा सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थियौँ, उहाँहरूले स्वस्फूर्त ढङ्गले चाहिँ हामीलाई फोन गर्दै हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। त्यही मार्फत हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
जस्तै डार्विनजी, तपाईँले केही अब पार्टीका सङ्गठित सदस्यहरूले, पार्टीका विशिष्ट व्यक्तिहरूले, त्यसै गरेर शुभेच्छुकहरूबाट पनि आर्थिक सहयोग भएको छ, यसले गर्दा कार्यक्रमलाई अगाडि बढाउन मद्दत पुगेको छ भन्नुभयो। एक दिनमा कति खर्च हुन्छ तपाईँहरूको औषध त्यसमा कार्यक्रमको लागि? जुन
हाम्रो यो यसरी सरसर्ती हेर्दाखेरि हामीले क्यालकुलेसन चाहिँ हामीले 3500देखि 5000को क्यालकुलेसन गरेका छौँ दैनिक खर्च। र हामीले यसो हेर्दाखेरि कहिले कम पनि हुने कहिले चाहिँ बढी पनि हुने गर्छ, तर चाहिँ हाम्रो रेसियोमा राउन्ड फिगरमा हेर्दाखेरि 3500देखि 4000को रेसियोमा हाम्रो दैनिक खर्च आउँछ।
भने तपाईँ कोही व्यक्तिले चाहिँ तपाईँको जिन्सी सामान सहयोग गर्छु भने पनि जिन्सी सामान पनि सहयोग गर्न सकियो।
हजुर, हामीलाई जिन्सी सहयोग पनि गर्नुभएको छ, नगद सहयोग पनि गर्नुभएको छ, जोसँग जे छ त्यो साथीहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
तपाईँहरू सम्पूर्ण सिङ्गो पार्टीको ध्यान चाहिँ अहिले एक किसिमले राजनीतिबाट टाढा रहेर मानव सेवामा भीम अस्पतालतर्फ केन्द्रित भएको समय हो यो।
हामीले अहिले विशेष गरेर राजनीति गर्ने भन्दा पनि सरसरी भीम हस्पिटलमा हामीले हेऱ्यौँ, कसैले सिलिन्डरमा राजनीति गरिरहेको छ, कसैले बेड मिलाइदिनेमा राजनीति गरिरहेको छ, कसैले सिलिन्डरको भर्नेमा चाहिँ फ्याक्ट्रीसँग मिलेर राजनीति गरिरहेको छ भने हामीले विशुद्ध एउटा चाहिँ राजनीतिक गन्ध बिना चाहिँ हामीले निस्वार्थ भावले निःशुल्क चाहिँ हामीले सेवा प्रदान गरेका छौँ। यो हिसाबले हामीले त्यहाँ राजनीतिक जोडेका छैनौँ। हामीले एउटा निष्कर्ष के निकालेका छौँ भने यति बेला राजनीतिक विषयवस्तु अथवा राजनीति गर्ने बेला होइन, यति बेला जनता महामारीबाट थलित छन्, यी सबै जनताको सहयोगी बनेर हामीले यो महामारीसँग कसरी लड्न सक्छौँ अथवा हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ यो सहयोग गरौँ। यति बेला चाहिँ हामीले मानव सेवा गर्नु नै उत्तम कार्य हो भनेर हामीले निष्कर्ष निकालेर यो काम सुरुवात गरेका हौँ।
डार्विनजी, एकजना हाम्रो कार्यक्रम हेर्ने दर्शकले चाहिँ नि मिनाजी हुनुहुन्छ, उहाँले पनि तपाईँलाई एउटा प्रश्न पठाउनु भएको छ। रोका सर नमस्ते, कालो चियामा सिल्टीमुर मिसाएर खुवाउने व्यवस्था गरौँ न, सिल्टीमुरको व्यवस्था मैले गरिदिन्छु भन्नुभएको छ। कालो चियामा सिल्टीमुर राखेर खुवाउने पाए अझ राम्रो हुन्थ्यो, सिल्टीमुरको व्यवस्था उहाँ मिनाजीले गर्छु भनेर भन्नुभएको थियो। कृपया मिनाजीलाई सम्पर्क गरेर भोलिदेखि नै कालो चियामा सिल्टीमुर राखेर खुवाउने व्यवस्था गरे बिरामीहरूलाई र बिरामीको कुरुवालाई अझ राम्रो हुन्छ कि भनेर उहाँले भन्नुभएको छ। कृपया सम्पर्क गर्नुहोला।
धन्यवाद मिनाजीलाई। हामी उहाँले भने अनुरूप हामी भोलिदेखि यो काम सुरु गर्छौँ।
जस्तो तपाईँले हरेक चिजमा अहिले राजनीति भएको छ भन्नुभएको थियो, पछिल्लो समय भैरहवास्थित भीम अस्पतालमा तपाईँ त्यहाँ प्रत्यक्ष दिनदिनै जानुहुन्छ, यो सब वाहन व्यवस्थापनको लागि 60,000सम्म तिरेको भन्ने कुरा छ, वास्तविकता के हो यो?
अब हजुरले सोधिहाल्नुभयो, यो विषयमा मैले बोल्नै पर्छ। मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ। मूलत राज्यको प्रमुख अङ्गले नै यति बेला तपाईँको पशुपति आर्यघाटमा लास जलाउने व्यक्तिलाई प्रोत्साहन स्वरूप 1000 रुपियाँ दिने निर्णय गर्छ र पशुपति आर्यघाटमा दाउराको कमी हुन दिँदैनौ भन्ने खालका अभिव्यक्तिहरू बाहिर ल्याउने गर्दछ। यसले सरसर्ती के देखिन्छ त भन्दाखेरि नेपाली जनताहरू छिटोभन्दा छिटो मरुन् र कति छिटो जाँदो रहेछन् भनेर हेर्ने जस्तो खालको हामीले चाहिँ जुन भेट देखेका छौँ, यसको प्रभाव स्वभावैले पनि भीम हस्पिटलमा पनि नभएको कुरा होइन। हामीले सरसर्ती हेर्दा अहिले राज्यको अङ्ग जुन अनुगमन गर्ने अङ्ग हो, त्यो राज्यको अङ्ग आँखा चिम्लेर बसिरहेको स्थिति छ। अस्ति भर्खरैकै मात्रै केस हो, भीम हस्पिटलभित्र एउटा शव उठाउनको निमित्त तपाईँको 70,000मा बार्गेनिङ हुन्छ। 70,000मा बार्गेनिङ भइसकेपछि 60,000मा कुरा टुङ्गिन्छ। 60,000मा कुरा टुङ्गिसकेपछि हस्पिटलदेखि घाटसम्म लास लैजानको निम्ति 10,000 रुपियाँ गाडीले लिने गर्छ। हस्पिटलमा लासलाई चाहिँ गाडीमा लोड गर्नको निमित्त 6,000 रुपियाँ लिइन्छ र त्यसपछि गरेर तपाईँको घाटमा गइसकेपछि लासलाई अनलोड गर्दा तपाईँको 4,000 लिइन्छ र यसरी गर्दा सरस्वती खर्च 20,000 देखिन्छ र 40,000 चाहिँ बाँडीचुडी गरेर खाएको भन्ने कुरा चाहिँ त्यहाँ पुष्टि भएको छ। जसमा यसमा सबै प्रकारका दलालहरूको एक्टिभिटिजहरू हस्पिटलभित्र देखिने गर्छ, जसमा हामीले पटक पटक कुरा उठाएका छौँ, सम्बन्धित निकायले जानकारी गराएका छौँ, अनुगमन गर्न पर्यो भनेर हामीले भनेका छौँ। त्यही कुरालाई, त्यही केसलाई हेरेर हामीले के समेत भनेका छौँ र हामीले सामाजिक सञ्जालमा पनि हामीले के भनेका छौँ भने कसैलाई शव उठाउन गाह्रो भयो, हस्पिटलबाट शव उठाउन गाह्रो भयो भने तपाईँहरूले हामीलाई सम्झिनुहोस्, त्यो शव हामीले उठाएर घाटसम्म लगेर जलाउने व्यवस्था हामी गर्छौँ भनेर चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत पनि भनेका छौँ। र फेरि पनि अहिले हामीले त्यहाँभित्र छलफल पनि बिरामीका कुरुवाहरूसँग, त्यहाँका बिरामीका आफन्तजनहरूसँग हामीले के छलफल गरेका छौँ भने तपाईँहरूलाई आफ्नो मान्छे कोरोनाको पेसेन्ट हुँदाहुँदै, बिरामी हुँदाहुँदै बाँच्दाभरि मेरो बाउ, मेरो आमा, मेरो श्रीमती, मेरो छोरा, मेरो भतिजो भनेर चाहिँ तपाईँ तासिएर बस्नु भएको छ। त्यति बेला तपाईँलाई कोरोना सर्ने डर छैन। जब बितिसकेपछि तपाईँले सबलाई चाहिँ बेवारिसी बनाएर हिँड्नुपर्ने जरुरी किन छ? तपाईँलाई चाहिँ बाध्याभरि तपाईँलाई कोरोना सरेन, मरेपछि कोरोना सर्छ भन्ने त हुँदैन। त्यस कारणले गर्दा अब आइन्दा त्यस्ता केसहरू आयो भने तपाईँलाई समस्या पऱ्यो भने हामीलाई सम्झिनुहोस्, त्यो समस्याको समाधान हामी निःशुल्क रूपमा हामी गर्छौँ भनेर चाहिँ यो हिसाबले पनि हामी त्यहाँका कुरुवाहरूसँग छलफल पनि गरेका छौँ र सामाजिक सञ्जालमा पनि हामीले हालेका छौँ। र त्यसै गरी तपाईँको यो मिडिया मार्फत पनि हामी के जानकारी गराउन चाहन्छौँ भने अगर जो कोही कसैलाई त्यस्ता समस्या पर्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी निःशुल्क रूपमा चाहिँ हामी त्यसको व्यवस्थापन गर्न हामी तयार छौँ। हाम्रो पार्टी, हाम्रो वाइसेल टिम तयार भएको कुरा म यही मिडिया मार्फत, तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
भनेपछि सब व्यवस्थापन गर्ने मात्र होइन, अस्पतालमा बिरामीहरू जो डिस्चार्जपछि घर जान चाहन्छन् अथवा चाहिँ कहीँबाट एम्बुलेन्स पाइएन, अस्पतालमा आउनलाई एम्बुलेन्सको व्यवस्था भएन भने यसकोमा पनि तपाईँहरूले सहजीकरण गर्न तयार हुनुहुन्छ?
त्यसको लागि पनि हामी तयार छौँ। हामी सबै हिसाबले बिरामीहरूलाई जुन हस्पिटलमा आउने बिरामीहरू, हस्पिटलबाट डिस्चार्ज भएर घर जाने बिरामीहरू लगायत घरमै आइसोलेसनमा बसिराख्नुभएका बिरामीहरूले पनि औषधि, उहाँहरूलाई औषधिको कमी भयो भने हामीलाई जानकारी गर्नुभयो, हामीलाई सम्पर्क गर्नुभयो भने उहाँहरूको घरसम्म औषधि समेत पुर्याइदिने व्यवस्था हामीले गरेका छौँ। हामी त्यो प्रतिबद्ध छौँ, हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
जस्तै यहाँ हाम्रो अर्को सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले पनि अहिले पछिल्लो समय गत वर्षदेखि नै कोरोना न्यूनीकरण त्यस्तै गरेर चाहिँ कोरोनामा प्रभावित व्यक्तिहरूको लागि काम गर्दै आउनुभएको छ। रवि कुमार उनीहरूले पनि तपाईँलाई एउटा यहाँ पठाउनु भएको छ। तपाईँको कार्यक्रम एकदम फरक प्रवृत्तिको तथा बिरामीहरूलाई पूर्ण लाभ प्रदान गर्ने खालको छ, बधाई छ तथा यसको निरन्तरताको शुभकामना व्यक्त गर्दछु। हाम्रो फाउन्डेसनको साथ पनि यहाँहरूलाई छ, यस पवित्र कार्यमा रहनेछ भनेर रवि कुमार रौनियारले भन्नुभएको छ।
धन्यवाद। रवि कुमार रौनियारजीले पनि हाम्रो यो कार्यक्रमको निमित्त हिजो मात्रै उहाँले आएर उहाँको संस्थाको तर्फबाट हामीलाई आर्थिक सहयोग गरेर जानुभएको छ। यसै गरी हामीलाई जुन प्रेरणा उहाँहरूले दिनुभएको छ, यस्तै प्रेरणा अझै पनि दिँदै जानुहोला भन्ने कामना गर्दछु र उहाँलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि अनिता चौधरीले पनि धेरै राम्रो काम गर्नुभएको छ भनेर भन्नुभएको छ। त्यसै गरेर सन अफ लक्ष्मी देवीले सही हो डार्विन दाई भन्नुभएको छ। त्यसै गरेर सागर पोखरेलले भेरी गुड डार्विनजी भनेर पनि भन्नुभएको छ। त्यसै गरेर जयप्रकाश श्रेष्ठले थुक्क दलालीहरू लासमाथि पनि कमिसन भनेर टिप्पणी गर्नुभएको छ। वास्तवमा अहिले भीम अस्पतालमा अहिले चाहिँ नि यस्तो मानवीय सङ्कट परेको बेलामा पनि लासमाथि जसले दलाली गरेको छ त्यस्तोलाई चाहिँ कारवाही गर्नुपर्ने हो, तर चाहिँ प्रशासन चुकेको छ भन्न चाहनुहुन्छ। तर अब अस्पतालले एउटा अस्पताल व्यवस्थापन समितिले अध्यक्ष पाएको छ। यो चाहिँ नि यस्ता कामहरू पक्कै पनि त्यहाँबाट हट्लान् भन्ने आशा गर्न सक्छौँ हामीले।
अब यो केस विशेष गरेर हाम्रो अस्पताल व्यवस्थापन समितिको अध्यक्ष आउनुभन्दा पहिलाको केस हो। अब उहाँ आइसकेपछि केही परिवर्तन होला। विशेष रूपमा पनि अब उहाँ जल्दो बल्दो एउटा व्यवसायी र एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले यसको विषयमा विशेष हामीसँग छलफल पनि गर्नुहोला र उहाँले आफैले पनि त्यसको समाधानको प्रक्रियामा जानुहोला। त्यसको निमित्त हामी आशावादी छौँ।
जस्तो तपाईँ अब भैरहवा क्षेत्रमा लामो समयदेखि राजनीति पनि गर्नुभएको छ, खेल क्षेत्रमा पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, सबै तपाईँ चिरपरिचित अनुहार हो। र पछिल्लो समय भीम अस्पतालमा जुन बाहिर सिँढीमाहरूमा, पेटीहरूमा, गल्लीहरूमा, बाटोहरूमा तथा त्यसरी अपरेसन आकस्मिक कक्षको भुइँमा राखेर पनि बिरामीहरूको उपचार भइरहेको थियो, यसलाई तपाईँले कसरी हेर्नुभएको, कसरी लिनुभएको छ यसलाई? पछिल्लो समय अक्सिजन सिलिन्डरको अभाव पनि थियो, तर केही दिनदेखि यसमा चाहिँ अक्सिजन सिलिन्डरको अभावले बिरामीहरूको ज्यान गएको भन्ने सुन्न त आएको छैन, तर यसलाई चाहिँ तपाईँले समग्रमा कसरी हेर्नु भएको छ अहिले?
यसलाई मैले
बिरामीहरू जुन छटपटाट छ पेटीमा, त्यसै गरेर चाहिँ नि आकस्मिक कक्षको भुइँमा देखिहाल्नु भएको, तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यसलाई मैले विशेष गरेर मैले के भन्न चाहन्छु भने यो बिरामीहरूको चापको कारणले गर्दाखेरि भित्र चाहिँ बेडहरू खाली नभएपछि बिरामीलाई त्यत्तिकै मर्न दिनुभन्दा स्वास्थ्य कर्मीहरू अहोरात्र खटेर अथवा पिँढीमै सुताएर भए पनि उहाँहरूले उपचार गर्नुभयो। त्यसको निमित्त स्वास्थ्य कर्मीहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिलो कुरा त। दोस्रो कुरा के हो भन्नुहुन्छ भने बिरामीको चाप जुन ढङ्गले बढ्यो, त्यही हिसाबले अक्सिजन सिलिन्डरको व्यवस्थापन हुन सकेन। त्यसैका कारणले गर्दाखेरि थोरै क्षति पनि भयो भीम हस्पिटलमा। र बिचमा काठमाडौँबाट अथवा पूर्वबाट आर्मीको हेलिकप्टरबाट, जहाजबाट भैरवा एयरपोर्टमा अक्सिजन सिलिन्डर झार्ने काम पनि भयो। र त्यसमा हामी सबैलाई थाहा छ त्यहाँ झारेको सिलिन्डरहरू सबै बुटोल प्रादेशिक हस्पिटलमा मात्रै गए। भीम हस्पिटलमा त्यसको पछिल्लो चरणमा मात्रै सायद 20-25वटा सिलिन्डरहरू मात्रै आयो होला।
अहिले यसो हेर्दाखेरि यहाँको स्थानीय निकायका प्रमुखज्यूहरू, त्यसपछि लिएर यहाँ प्रशासकीय जिल्ला प्रशासनका प्रमुखहरूले एउटा कुरा भैरवालाई हेर्ने दृष्टिकोण किन भिन्न गराइराख्नु भएको छ भनेर म आफै अचम्म परिरहेको छु। विशेष त यति बेला यहाँका स्थानीय निकायका प्रमुखहरू, जिल्ला प्रशासनका प्रमुखहरू लगायतका सबैले एउटा निर्णय के गर्नु पर्थ्यो भन्दाखेरि भीम हस्पिटलको स्तर उन्नति अथवा यति बेला एउटा अपर्च्युनिटी पनि हो कि एउटा भौतिक संरचना निर्माण गर्ने कुरामा जानु पर्थ्यो, लाग्न पर्थ्यो। त्यो नगरेकै कारणले गर्दाखेरि हामीले हाम्रो भीम हस्पिटलमा बिरामीहरूलाई एउटा पिँढीमा, एउटा बाहिर गल्लीमा सुताएर उपचार गर्न पर्ने स्थितिको आयो। र अहिले चाहिँ भीम हस्पिटलमा अलिक केही केही थोरै व्यवस्थापन भए जस्तो हामीले पनि महसुस गरेका छौँ। अहिले व्यवस्थापन समितिको अध्यक्षज्यू पनि आउनुभयो, उहाँ आइसकेपछि केही परिवर्तन भयो कि भन्ने जस्तो त देखिएको छ र भोलि के हुन्छ त्यो त हेर्न बाँकी छ। आखिरी यहाँका प्रतिनिधिहरू जो यहाँका जिम्मेवार पात्रहरू छन्, यिनीहरूको इच्छा शक्ति नहुनुकै कारणले गर्दाखेरि हामीले यस्तो खालको समस्या झेलिरहेका हौँ कि जस्तो लाग्छ। जस्तै चाइनाले रातारात चाहिँ तपाईँको हस्पिटलहरू निर्माण गर्न सक्ने, यही हाम्रो छिमेकी राष्ट्र भारत दिल्लीमा चाहिँ रातारात त्यत्र चाहिँ हस्पिटलहरू निर्माण गर्न सक्ने सम्भावना रहेछ। हाम्रो यहाँ सम्भावना नभएको भन्ने कुरा होइन, तर इच्छा शक्तिको कमीले गर्दाखेरि हाम्रो भीम हस्पिटलमा केही समस्याहरू उत्पन्न भएको कुरा सत्य हो।
जसो डार्विनजी, भीम अस्पतालमा कार्यरत चिकित्सकहरू, त्यसै गरेर नर्सहरू, स्वास्थ्य प्राविधिकहरूलाई अहिले चाहिँ नि हामीले कुनै खोट लगाउने समय छैन। उहाँहरूले निस्वार्थ भावनाले 24 घन्टा अहोरात्र बिरामीहरूको सेवामा जुट्नु भएको छ। यसको लागि हामी सबैले उहाँहरूलाई चाहिँ नि हार्दिक आभार कृतज्ञता प्रकट गर्नै पर्छ। उहाँहरू आफू जोखिममा रहेर पनि उपचार प्रदान गर्नुपर्छ, सेवा प्रदान गर्नुपर्छ। यहाँसम्म कि उहाँका घरमा पनि बिरामीहरू छन्। हामीले केही स्वास्थ्य कर्मीहरूसँग कुरा गरेका थियौँ, उहाँहरूले रुँदै भन्नुभएको थियो यस्तो अवस्था छ, हाम्रो घरमा पनि बुवा आमा पनि सङ्क्रमित हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले हामीले उपचार दिन सकेका छैनौँ। उहाँहरूलाई उपचार दिन नसक्दा पनि आफ्नो बुवा आमा घर छिमेकी दाजुभाइ सम्झेर हामीले अस्पतालमा आउनुभएका बिरामीहरूलाई अहोरात्र काम गरेर सेवा दिइरहेका छौँ भनेर भन्नुभएको थियो। वास्तवमा अहिले अक्सिजनको अभाव भनेर चाहिँ तपाईँको आउन थालेको 3 हप्ता जति हुन थाल्यो। सप्लायर्सहरूले पनि 2 हप्तामा यो चाहिँ अक्सिजन प्लान्ट चाहिँ सप्लाई गर्न सक्दा रहेछन्। यदि हामीले वैशाखको यो 15 गतेदेखि नै एउटा चाहिँ राम्रो डिसिसन गर्न सकेको भए हाम्रो जुन नेतृत्वकर्ता अथवा नेतृत्व गर्ने भैरवा क्षेत्रमा हाम्रो क्षेत्रमा कोही राम्रो नेतृत्वकर्ता हामीले नपाएर हो कि नेतृत्व गर्ने व्यक्ति भएको भए त्यो तत्कालै 1-1.5 करोडको लागि कुनै निर्णय गरेर चाहिँ हामीले भीम अस्पतालको लागि अक्सिजन प्लान्ट चाहिँ जुटाउन सक्थ्यौँ होला नि। आजको दिनसम्म जडान हुन्थ्यो होला सायद। डार्विनजी, यस्तो कुरामा हामीले चाहिँ नेतृत्वकर्ता नपाएकै हो, के भन्नुहुन्छ तपाईँले?
त्यो स्वभावले पनि गर्न सक्ने स्थिति थियो र अहिले अक्सिजनमा कतै कतै कृत्रिम अभाव सिर्जना गरिएको हो कि भन्ने शङ्का पनि हामीलाई कता कता भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, राज्य यति बेला निरीह बन्यो। एउटा भीम हस्पिटलको प्राङ्गणमा एउटा व्यापारी व्यवसायी तपाईँ हामी जस्तो मान्छेले एउटा मान्छेहरूको सहयोगबाट अक्सिजन प्लान्ट निर्माण गर्नुपर्छ भनेर हामीले जुन कलेक्सनहरू गरेका छौँ, साथीभाइहरूले अनुरोध गरेका छौँ, सहयोग गरिराख्नु भएको छ। आज योले त के देखिन्छ त भन्दाखेरि सरकारको एउटा निरताका कारणले गर्दाखेरि हामी निजी क्षेत्रका, हामी सामाजिक सङ्घ संस्थाका मान्छेहरूबाट सहयोग सङ्कलन गरेर एउटा ग्यास प्लान्ट अथवा अक्सिजन प्लान्ट राख्नुपर्छ, यो हाम्रो आवश्यकता हो भनेर हामी जति हिसाबले जागरुकता हामीमा छ त्यो जागरुकता सरकारमा देखिएन। त्यो कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ हुन नसकेको कुरा एउटा त्यो हो। र अर्को कुरा के हो भने हामीले ग्यास प्लान्ट मात्रै निर्माण गर्ने हो भने हामी छिटोभन्दा छिटो चाहिँ गर्न सकिन्छ, सम्भावनाहरू छन्। जस्तै रुकुममा निर्माण भइसके, त्यसपछि लिएर नेपालकै पनि थुप्रै थुप्रै ठाउँहरूमा ग्यास प्लान्टहरू रातारात निर्माण भएका रेकर्डहरू छन्, जुन कुरा हामीले यहाँ पनि गर्न सक्छौँ, त्यो सम्भावना छ। र अहिले जुन उद्योगी व्यापारी व्यवसायी मित्रहरू जुन लाग्नुभएको छ उहाँहरूलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद त दिन चाहन्छु। तर सरकारी हस्पिटलमा ग्यास प्लान्ट जुन कुरा एउटा आवश्यकता हो, यो कुरा सरकारले रातारात एउटा बजेट छुट्याएर तुरुन्त अथवा विकास एउटा वर्षको विकास बजेटलाई कटौती गरेर भए पनि जनताको स्वास्थ्यको निम्ति एउटा ग्यास प्लान्ट, अक्सिजन प्लान्ट चाहिँ रातारात निर्माण गर्नुपर्नेमा अहिले सरकार चाहिँ चुप लागेर बसेको देखिन्छ। त्यो भावनाले अब सरकार नै एक्टिभ नभएपछि त अरूको कारणले मात्रै हुने कुरा त सम्भावना रहेन। तर पनि व्यक्तिगत सङ्घ संस्थाहरू लागिराख्नु भएको छ। यो स्वभावले पनि अब चाँडै सायद अक्सिजन प्लान्ट भीम हस्पिटलमा पनि जडान हुन्छ, मलाई विश्वास छ।
नयाँ अध्यक्ष पनि आउनु भएको छ, नयाँ अध्यक्ष पनि यसमा लाग्नु भएको छ र आशा गरौँ छिटोभन्दा छिटो अक्सिजन प्लान्टको चाहिँ नि विषयमा निर्णय भएर अक्सिजन प्लान्ट चाहिँ एक महिनाभित्र लगाउन सकियो भने धेरै अहिलेलाई मात्र होइन, अरू रोगहरूलाई, अरू बिरामीहरूलाई पनि अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको लागि पनि धेरै सहयोग हुनेछ। पैसाभन्दा पनि आत्म इच्छा शक्ति हुनु पर्यो। तपाईँको भनाइअनुसार इच्छा शक्ति हामीले मजबुत गराई इच्छा शक्ति भयो भने जे काम पनि असम्भव छैन, हो कि नै? इच्छा शक्ति हुनु पर्यो।
एकदमै। हिजो हामी यो विश्वभरि कोरोनाको महामारी चल्दै गर्दा हामीले एउटा समाचारहरूमा पढ्ने गर्थ्यौँ, हामी आफ्नै आँखाले टिभीहरूमा पनि देख्यौँ, इटलीमा त्यहाँका जनताहरूले जुन पैसा चाहिँ सडकमा लिएर फाल्ने स्थितिको सिर्जना जुन भएको थियो, त्यति बेला हामीले के सोध्थ्यौँ, यहाँ के कल्पना गर्थ्यौँ नेपालमा बसेर भने इटलीका जनताहरू पागल हुन् कि क्या, यत्रो मेहनत गरेर कमाएको पैसा किन बाटामा लिएर फालिराखेका छन् भनेर हामीले आफै आफै प्रश्न गरेर सोध्थ्यौँ। तर आज नेपालकै स्थिति र आज भीम हस्पिटल लगायत नेपालका जति पनि कोरोनाका बिरामीहरू उपचार गर्ने हस्पिटलको स्थिति हेर्दा आज वास्तवमा पैसाले मात्रै हुने कुरा केही पनि नरहेछ भन्ने कुराको महसुस हामीलाई पनि भएको छ। त्यो कारणले गर्दाखेरि हामीले आज जुन एउटा सामान्यतया कोरोनाको बिरामी रेमडेसिभिर भन्ने एउटा इन्जेक्सन छ, त्यो इन्जेक्सन नर्मल्ली 500 5220 रुपियाँ पर्छ। आज नेपाली जनताले त्यही इन्जेक्सनलाई तपाईँको म्याक्सिमम् 55,000 मिनिमम 20,000सम्म तिरेर आज त्यो इन्जेक्सन लगाइरहेका छन्, तर पनि पाइरहेका छैनन्। यस्तो खालको जुन समस्या यहाँ देखिरहेको छ, यसको अनुगमन गर्ने कुरा, यसको व्यवस्थापन गर्ने कुरा, यसलाई राज्यले उपलब्ध गराइदिने कुरा, यो कुरा यस्ता यस्ता कुराका कारणले गर्दाखेरि जनताहरू अझै समस्यामा परेको चाहिँ मैले देखिरहेको छु। सायद हिजो इटलीको स्थिति नेपालमा पनि आउने अवस्था मैले देखिरहेको छु।
जस्तो यहाँ अब केही प्रश्न पनि आएका छन्। निर्वाणा सुदीपले गुड जब मामा, मेरो पनि सहयोगको हात रेडी छ भनेर तपाईँलाई शुभकामना दिनुभएको छ। त्यस्तै गरेर ध्रुव लामगादेले भीम अस्पतालको पछाडि साह्रै फोहोर छ, यसलाई चाँडोभन्दा चाँडो व्यवस्था गर्न पनि अनुरोध गरेका छौँ हामीले भनेर भन्नुभएको छ।
धन्यवाद,
अस्पताल पछाडि फोहोरको थुप्रो पनि छ अरे, यसलाई पनि तपाईँले सम्बन्धित निकायमा पुर्याउनु होला यो कुरा, किनकि गर्मीको समय छ, फोहोरले गर्दा अन्य थप रोगहरू नफैलोस् भन्नको लागि पनि फोहोरलाई चाहिँ छिटो त्यहाँबाट विस्थापित गर्न जरुरी रहेको छ। त्यस्तै गरेर डार्विन सर, तपाईँले सुरु गरेको यो कामको लागि हृदयदेखि धन्यवाद छ। यस क्रममा हामी युवा तपाईँको साथमा छौँ भनेर रविन्द्र प्रताप सिंह यादवले भन्नुभएको छ। त्यस्तै गरेर बलराम आचार्यले proud of you Darwin Roka Magar comrade भनेर भन्नुभएको छ। गणेश थापाले well done doctor Tirbahadur Rokaji Darwin दाई भनेर भन्नुभएको छ। धेरैले कामको सराहना पनि गर्नुभएको छ। गोविन्द रेग्मीले नाइस डार्विनजी भनेर भन्नुभएको छ। धेरैले चाहिँ तपाईँले जुन अहिले काम गर्नुभएको छ, विशेष गरेर भीम अस्पतालमा बिरामीहरूका लागि यो जडीबुटी सहितको चिया, त्यस्तै गरेर पौष्टिक आहार, दालको रस र अन्डा खुवाउने, अन्डा अहिले अन्डाको विशेष गरेर भित्रको प्यालो भाग भन्दा नि सेतो भागलाई चाहिँ एकदम पौष्टिक वस्तुको रूपमा लिन्छ कोरोना बिरामीहरूको लागि।
धन्यवाद सबैलाई।
चिकित्सकहरूले पनि अन्डाको सेतो भाग खान आग्रह गरेका छन् र यो काम तपाईँले अहिले अस्पतालमा बिहानदेखि बेलुकासम्म उपलब्ध गराउनु भएको छ। यो एकदमै पुण्यको काम हो। एकचोटि तपाईँले आफ्नो फोन नम्बर, जसले तपाईँ यो कामलाई सहयोग गर्न चाहन्छन्, कृपया तपाईँले आफ्नो फोन नम्बर बताइदिन सक्नुहुन्छ?
सहयोग गर्न चाहनुहुने मित्रहरूलाई मेरो फोन नम्बर म यही तपाईँको सञ्चार माध्यम मार्फत बताउन चाहन्छु। 9857011446, यो मेरो पर्सनल नम्बर हो। यसमा 24 घन्टा जति बेला पनि तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामी बिहान
9857011446।
11446, हामी बिहान 5 बजेदेखि साँझको 7 बजेसम्म हामी भीम हस्पिटलमै कार्यरत हुन्छौँ। अगर फोन सम्पर्क हुन सकेन भने पनि भीम हस्पिटलभित्रको प्राङ्गणमा आएर यहाँ निःशुल्क चिया वितरण कहाँ गर्नुभएको छ भनेर सोधेपछि त्यहाँका ड्युटीमा खट्नुहुने, ड्युटीमा जो जो हुनुहुन्छ उहाँ सबै मित्रहरूलाई थाहा छ, त्यहाँ हस्पिटलका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले बताइदिनु हुनेछ, त्यहाँ आएर सम्पर्क गर्दा पनि हुनेछ।
भीम अस्पतालमा रहेका बिरामी, कोरोना बिरामीहरू र कुराहरू हुन्छ जसलाई चाहिँ नि जडीबुटी सहितको चिया, अन्डा, दालको झोल तपाईँले खुवाइरहनु भएको छ। यो काममा तपाईँहरूलाई कसैले सहयोग गर्न इच्छा व्यक्त गर्नुहुन्छ, नगद दिएर अथवा चाहिँ नि जिन्सी सामान दिएर अथवा चाहिँ नि स्वयंसेवकको रूपमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको फोन नम्बर 9857011446 सम्पर्क गर्न सकियो।
हजुर हजुर।
डार्विनजी, अब एकैछिन कुरा गरौँ, यो राजनीतिको पनि कुरा गरौँ। अब के भन्नुहुन्छ, पछिल्लो समय राजनीतिक अवस्था के छ? यो
राजनीतिक हिसाबले त अहिले अब राष्ट्रिय राजनीतिकको कुरा त अब हामी सबैले देखेका छौँ। अब अस्ति भर्खरै शपथ कार्यक्रमको पनि अत्यन्तै चर्चा परिचर्चा भएको छ। अब सायद यसमा चाहिँ मैले भन्नै पर्दैन, सामाजिक सञ्जालहरूमा बाहिर आइसकेका छन्। अब भोलि मात्रै राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, उपनिर्वाचन हुँदैछ। अब यसको परिणाम के आउँछ भोलि मात्रै थाहा होला। र हामीले जिल्लाको पनि हामी अहिले भर्खरै यो लकडाउन अथवा बन्दाबन्दीको कारणले गर्दा हामी बैठक बस्ने सम्भावना त अहिले रहेन। अस्ति भर्खरै मात्रै हाम्रो जिल्ला पार्टीका सचिव कमरेड निर्मल जीसीको आमा बित्नुभयो। बितिसकेपछि हामीले उहाँ चाहिँ क्रिया बस्न पर्ने अवस्था भए हुनाले हामीले चाहिँ बैठक बस्ने अवस्था पनि भएन। लगत्तै चाहिँ लकडाउन सुरु भए हुनाले हामीले पार्टीको बैठक पनि बसेनौँ। र हामीले सरसर्ती हेर्दा अहिले पार्टीको स्थानीय स्तरमा हामीले केही गतिविधिहरू सञ्चालन गर्ने प्रयत्न गरेका थियौँ र त्यो पनि बन्दाबन्दीका कारणले गर्दा हामीले त्यो गरेका छैनौँ। र अहिले मूलत सिद्धार्थ नगरपालिकाभित्र म सिद्धार्थ नगरपालिकाको इन्चार्जको हैसियतले तपाईँ सामु कुरा राख्दा सिद्धार्थ नगरपालिकाभित्र 13वटा वार्ड छन्। 13वटा वार्डभित्र रहने हाम्रा जति पनि पार्टी कमिटीहरू छन् ती सबै पार्टी कमिटीका साथीहरूलाई हामीले के भनेका छौँ भने यति बेला कोरोनाको महामारी जुन फैलिएको छ, यो कोरोनाको महामारीबाट जुन पीडित जनसमुदायहरू छन् र हामी आफै पनि सुरक्षित हुँदै हामीले समाजमा हुने सब पीडित जनसमुदायहरूको हितमा हामीले काम गर्ने कुरा, समाजसेवा गर्ने कुरा र समस्या परेकाहरूलाई समाधान गर्ने कुरा, आफू सुरक्षित रहेर समाधान गर्ने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा गरेर काम गर्नको निमित्त हामीले निर्देशन गरेका छौँ। त्यही अनुरूप नै हाम्रो यो भीम हस्पिटलको कार्यक्रम हो र प्रत्येक वार्डका साथीहरूले आफैले, जिम्मेवार साथीहरूले आफैले आएर नगद सहयोग पनि गर्नुभएको छ र प्रत्येक वार्डहरूमा आह्वान पनि गर्नुभएको छ र त्यहाँ वार्डमा हुने समस्याहरू जस्तै कसैलाई हस्पिटलसम्म आउने समस्याहरू छन्, गाडी यातायातका समस्याहरू छन्, त्यसपछि लिएर कसैलाई औषधि घरमा पुर्याउने समस्याहरू छन्, कसैका अब यस्तै अक्सिजन सिलिन्डरहरू नपाउने समस्याहरू छन्। यी समस्याहरूमा सबै कमरेडहरूलाई लाग्न हामीले निर्देशन गरेका छौँ। त्यही मुताबिकले नै हाम्रो गतिविधिहरू अगाडि बढेको छ। योभन्दा अर्को राजनीतिक गतिविधि हाम्रो अहिले सञ्चालन छैन। हामीले यति बेला सबैलाई भनेका छौँ यो बेला राजनीति गर्ने होइन, पहिले हामी पनि बाँच्ने, जनतालाई पनि बचाउने, जनता हामी सबै बाँच्यौँ भने राजनीति फेरि गरौँला भनेर हामीले यो काम चाहिँ सुरुवात गर्न भनेर सबैलाई निर्देशन गरेका छौँ।
डार्विनजी, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँ विजया शर्माले धेरै राम्रो काम, यस्तो समयमा पनि खटिनु हुने सबैमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। त्यसै गरी रामु भट्टराईले डार्विन गुड जब भनेर भन्नुभएको छ। तपाईँहरूले हौस्याउनु भएको छ तपाईँहरू कार्यक्रम जुन भीममा गर्नुभएको कार्यक्रम देखेर। डार्विनजी, मलाई तपाईँसँग एउटा जिज्ञासा, एउटा कुरा सोध्न मन लाग्यो। तपाईँ जुन कोठामा बस्नु भएको छ, तपाईँको पछाडिपट्टि त्यहाँ सारङ्गी पनि झुन्ड्याएको रहेछ। तपाईँ सारङ्गी राम्रोसँग बजाउनुहुन्छ?
हजुर, थोरै थोरै बजाउँछु।
अहिले एउटा गीत छ नि, सारङ्गी राई राई भनेर, सारङ्गी रेटर भन्ने, त्यो दर्शकहरूलाई के बजाइदिन सक्नुहुन्छ केही?
होइन, अहिले त बजाउने अवस्था छैन, अहिले त्यो मिलाएर ट्युनिङ गरेको पनि छैन, त्यत्तिकै राखेको छु।
हजुर, हस् त हामी अब कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट, अहिलेको समय विषम परिस्थितिमा?
सर्वप्रथम त हामीले जुन कार्यक्रम सञ्चालन गरेका छौँ, यो कार्यक्रम सञ्चालन गर्नमा हामी मात्रैले प्रयास गरेर सम्भव थिएन। सिद्धार्थ नगरपालिकाभित्र रहने सामाजिक सङ्घ संस्था, सामाजिक व्यक्तित्व, उद्योग व्यापारी लगायतका सम्पूर्ण जति पनि सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुहुने मित्रहरूले हामीलाई यो काम गर्नको निमित्त प्रेरणा स्वरूप जुन सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई हाम्रो सिद्धार्थ नगर पार्टी कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, यस्तो महामारीको बेलामा भीम हस्पिटल जस्तो रेड जोनमा, कोभिड रेड जोनमा हाम्रो पार्टीको अथवा सिद्धार्थ नगर पार्टी कमिटीको निर्देशनमा त्यहाँ अहोरात्र खट्नुहुने वाइसेलका जिम्मेवार कमरेडहरू, पार्टीका जिम्मेवार कमरेडहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै भीम हस्पिटलमा कार्यरत हुनुभएका स्वास्थ्यकर्मीहरू जति पनि हुनुहुन्छ, जसले आफ्नो जीवनको प्रवाह नगरिकन एउटा बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ, जसले दिन रात, दिनलाई दिन नभनिकन, रातलाई रात नभनिकन खटिराख्नु भएको छ, ती सबै स्वास्थ्य कर्मीहरूलाई पनि पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै म एउटा जानकारी अथवा यहाँको जुन सम्बन्धित निकायलाई म के सुझाव पेश गर्न चाहन्छु भने, आज कोरोनाका कारणले गर्दाखेरि हाम्रो स्थानीय जनसमुदायहरू त्यसै पनि पीडित हुनुहुन्छ र पनि अहिले जुन मेडिकल सेक्टरमा, मेडिकल क्षेत्रमा जुन एउटा खालको कालाबजारी टाइपको जुन भइरहेको छ, यसको अनुगमन गरिदिनु हुनको निमित्त म यहाँका जिम्मेवार निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। जस्तै इक्जाम्पल मात्रै, सानो इक्जाम्पल मात्रै के हो भने एउटा आधा लिटरको सेनिटाइजरलाई एमआरपी तपाईँको 200 रुपियाँ छ भने आज यहाँका जनसमुदायहरूले 400 रुपियाँ तिर्न बाध्य भएका छन्। यस्तै यस्तै खालका थुप्रै केसेसहरू छन् जसको अनुगमन भएको छैन। त्यस कारणले गर्दा अनुगमन गर्नको निमित्त यहाँका जिम्मेवार निकायलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट म ध्यानाकर्षण गराउन चाहन्छु।
हस् त, हामीलाई समय दिनुभयो। तपाईँको पार्टीले जुन भीम अस्पतालमा त्यहाँ उपचारका लागि आउने बिरामीहरूको लागि जडीबुटीसहितको चिया र पौष्टिक आहार, दालको रस, अन्डा लगायतका खाद्यवस्तु निःशुल्क खुवाउने, निरन्तर खुवाउने अभियान चलाएको छ। यो अभियान निरन्तरता रहोस् र यो मानवीय पुण्य काम निरन्तर रहोस् र तपाईँहरूको यस काममा अन्य सङ्घ संस्था व्यक्तिहरूको पनि सहयोग आउनेछ, गर्नेछ र हामी पनि गर्न चाहन्छौँ भन्दै तपाईँलाई बिदा गर्न चाहन्छु। तपाईँ कार्यक्षेत्रमा रहँदा आफ्नो स्वास्थ्यको ख्याल गरेर काम सम्पादन गर्नुहोला। तपाईँलाई शुभकामना पनि छ। नमस्कार।
धन्यवाद न्युज ओकेलाई पनि। र सिद्धार्थनगरवासीहरू आफै सुरक्षित हुने कुरा र अहिले कोरोनाको महामारीमा बाहिर ननिस्किने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा, सुरक्षाका सामग्रीहरू प्रयोग गरेर मात्रै अगाडि निस्कनु होला अथवा केही समस्या परे हामीलाई 24 घन्टा हामी हाजिर छौँ, हामीलाई सम्झनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता, सिद्धार्थनगरका इन्चार्ज तथा रूपन्देही जिल्लाका सचिवालय सदस्य तिरबहादुर रोका मगर डार्विन। उहाँसँग हामी कोरोना भाइरस तथा समसामयिक विषयमा कुराकानी गर्दै थियौँ। अब एकैछिन विश्राम लियौँ, विश्रामपछि कोरोना भाइरसको अपडेट।